नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सबै राजनीतिक दलहरूले समृद्धि भन्छन्। नेपाली कङ्ग्रेसको भाषण पनि त्यही हुन्छ, एमालेको पनि त्यही हुन्छ, अहिले माओवादी केन्द्रले पनि सबैले त्यही भनिरहेका छन्। हामी अलिक अगाडिसम्म अहिले मुलुक अस्थिर छ, स्थिर राजनीति भयो भने सब ठिकठाक हुन्छ भन्दै थियौँ र स्थायी सरकार बनेको अर्थात् झन्डै दुई तिहाईको सरकार बनेको पनि 3 वर्ष भइसक्दाखेरि त्यस पछाडिका गतिविधि नागरिकले मजैसँग हेरेका छन्। आखिर भन्ने सबैले एउटै हो, तर परिणाम किन त्यस्तो देखिरहेका छैन? तसर्थ पनि नेपाली जनता अहिले पछिल्लो राजनीतिक दल र नेतृत्वप्रति निकै आक्रोशित र निराशा व्यक्त गरिरहेका छन्। राजनीतिमा यस्तो किन हुन्छ र अब यो सिस्टम, यो पद्धति र यो प्रवृत्ति कुन चाहिँ खराब हो त? आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ र सँगसँगै नेकपा एमालेको पछिल्लो आन्तरिक राजनीति र त्यो राजनीति कसरी समाधान उन्मुख हुँदैछ त, यी र यस्तै विषयमा छलफल गर्न आज हामीले नेकपा एमालेका एकजना नेत्री रामकुमारी झाँक्रीलाई निम्त्याएका छौँ। उहाँसँग हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
जस्तो अहिले पछिल्लो पटक नेपाली नागरिकहरूमा राजनीतिक दल नेतृत्वप्रति एकदमै वितृष्णा जाग्दै गएको देखिन्छ, यस्तो किन भइराखेको छ?
अब राजनीतिप्रति सबैभन्दा धेरै आशा पनि हुन्छ कुनै बेला, र राजनीतिले बाटो समाएन भने नागरिकहरू निराश हुने पनि गर्छन्। यो सामाजिक हाम्रा सम्बन्धहरूले नै यस्ता कुराको निर्धारण गर्ने गर्छ, किनभने राजनीति भनेको समाजबाट अलग छैन र समाजमा हुने सामाजिक घटना प्रत्येक व्यक्तिका अन्तर्क्रिया र अन्तर सम्बन्धद्वारा निर्धारित हुने भए भएर त्यही कुरा चाहिँ समाजको कुरा बृहत्तर हिसाबले चाहिँ फेरि बाहिर देखिन्छ। यो सानो सानो युनिट व्यक्ति व्यक्तिबाट पर पुग्या हुन्छ। त्यसो भए भएर राजनीतिमा अहिले जे बाटो समाउनु पर्ने राजनीतिले महामारीमा जनताको पक्षमा जसरी सरकार जिम्मेवार हुनुपर्ने एजेन्डाहरू त राजनीतिक दलका एजेन्डा चाहिँ जनताको दुःखसँग भन्दा पनि अरूमा बढ्ता केन्द्रित भएको देखेर पनि आखिर जनताको अभिभावक त सरकार हो, अनि हाम्रो कोसिस भन्ने हिसाबले पनि जनताले अलिकति फ्रस्ट्रेसन व्यक्त गर्ने र निराश हुने कुरा चाहिँ स्वाभाविक हुन्छ।
जस्तो 2007 सालदेखिको
सोसियोलोजीमा यस्तो एउटा सुसाइड थ्योरी भन्ने पनि छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ समाजशास्त्रमा भने मान्छेहरू निराश हुने अनि सामाजिक निराशाको लेभल बढ्ने यस्तो कुरा चाहिँ एउटा टेन्डेन्सी पनि हुन्छ संसारभरि र नेपालमा पनि छ अहिले, किनभने राजनीतिले धेरै फ्रस्ट्रेसन क्रिएट गरेको छ।
जस्तो 2007 साल यताकै कुराहरू गरौँ, हामीले चाहिँ प्रणाली खराब भयो, पद्धति खराब भयो भन्यौँ, कहिलेकाहीँ पात्रहरू फरक भयो भन्यौँ, यो पात्रको बहिर्गमन पछाडि नयाँ आउने पात्र आइसके पछाडि सब ठिक हुन्छ भन्यौँ। तर अब जस्तो अहिले जसरी प्रधानमन्त्री ओलीलाई खराब भनिँदैछ, ओलीका कारणले चाहिँ तमाम कुराहरू भनिँदैछ, भोलि ओली गइसके पछाडि चाहिँ सब कुरा ठिक कसरी हुन्छ नि? हिजो जसरी गिरिजाबाबुलाई खराब भनियो होला, अथवा चाहिँ तपाईँको अरूको ज्ञानेन्द्र शाहलाई खराब भनियो होला, अथवा पञ्चायतलाई खराब भनियो होला, तर ती सबै कुराहरू फेरिँदै आइरहँदाखेरि अहिले आएका ओली पनि किन खराब भयो त त्यसो भने?
नेपाली राजनीतिमा व्यवस्था परिवर्तन पछाडि पात्रहरूले आशातीत एउटा नेतृत्व दिन नसकेको कुरा सत्य हो, किनभने 46 साल पछाडिको परिवर्तनमा जे अपेक्षा गरिएको थियो त्यति बेला काङ्ग्रेसले मेजोरिटी पनि ल्यायो, त्यहाँको त्यो नेतृत्व चाहिँ अलि अकर्मण्य भयो भन्ने हिसाबले चाहिँ कुरा गरियो। केही त्यसमा राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा केही गर्न पर्ने काम गरिएन, नगर्न पर्ने केही कामहरू भए, जसले गर्दा त्यो परिवर्तनलाई संस्थागत गर्ने मामलामा पनि नेपालको राजनीतिक दलहरूमा केही कमीहरू रहे। 62-63 सालको ऐतिहासिक जनक्रान्ति, जुन क्रान्तिमा तपाईँ हामी पनि सामेल छौँ र यो पुस्ता हामी छँदै पनि के भएको छ भने परिवर्तन हामीले ठुल्ठुला एजेन्डा सेटिङ गरेर गऱ्यौँ। परिवर्तन पछाडि समाजको रूपान्तरणको प्रक्रियामा फेरि पनि राजनीतिक दलहरू जिम्मेवार नहुने र गलत नेतृत्वको हातमा मुलुकको बागडोर पर्ने कुराले नै समस्या सिर्जना गरेको छ। र मैले आजको दिनमा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीका प्रति जे सामाजिक धारणा बनिरहेछ, 2 वर्ष 3 वर्ष अगाडि जे भनिँदै थियो, आज किन उहाँ यसरी एक हिसाबले उहाँको ओह्रालो लागेको छ त व्यक्तित्वमा भन्दा चाहिँ सोही ढङ्गले सुशासन दिन सक्नु भएन, जवाफदेहिता भएन।
हो।
उहाँले चाहिँ आफ्नो प्रतिकूल हुने इन्स्टिट्युसनहरूलाई धराशायी बनाउने, राजनीतिक का सम्बन्धहरूलाई पनि भत्काउने, आफ्नै पार्टी होस् या अथवा राजकीय मामलाका अरू राज्यका अङ्गहरू तिनीहरूलाई निष्क्रिय बनाउने जे काम गर्नुभएको छ, त्यसले गर्दा गलत व्यक्तिको हातमा राष्ट्रको बागडोर परिसके पछाडि पनि मुलुकमा जुन परिवर्तन पछाडिका उपलब्धिहरूको संस्थागत गर्ने र समाजलाई रूपान्तरण गर्ने प्रक्रिया अवरुद्ध हुने रहेछ भन्ने कुरा त हामीले देख्यौँ, भोग्यौँ। त्यस 46 साल पछाडि पनि या 2007 साल पछाडि पनि या 62-63 साल पछाडि पनि हामीले सही नेतृत्वको हातमा मुलुकलाई पुर्याउन सकेनौँ भन्ने कुरा चाहिँ हामीले निष्कर्ष निकाल्न सकिन्छ।
अब ठिक छ, यो यसरी नेतृत्व चाहिँ सही नभएको कारण चाहिँ यहाँहरू जस्ता युवा नेतृत्वहरू चाहिँ योग्य नभएर हो कि, जिम्मेवार नभएर हो कि, अथवा यहाँहरू चाहिँ अलिकति उत्तरदायी नबनेर त्यसरी नेतृत्व चाहिँ यो स्वेच्छाचारीतर्फ अगाडि बढिराखेको हो, के लाग्छ?
अब चाहिँ
तपाईँहरूबाट त धेरै आशा गरेको छ समाजले।
खास गरी जो टेस्ट नभएको नेतृत्व छ त्यो नेतृत्व चाहिँ बाहिर आउन र राजकीय मामलामा हस्तक्षेप गर्नको लागि कि त तयार छैन, तयार छ भएको नेतृत्वमा पनि आत्मविश्वास नभएर उसले हस्तक्षेप गरेको छैन। तर पार्टीभित्र फेरि आन्तरिक लोकतन्त्रहरू कमजोर छन् सबै पार्टीमा, अनि कमजोर लोकतन्त्र भएको कारणले एक हिसाबले दलीय सिन्डिकेट छ र त्यहाँ पार्टीभित्र सदस्यहरूको धेरै ठुलो हायरार्किकल अर्डर पनि छ, जसको कारणले गर्दा नयाँ मान्छेले सजिलै नेतृत्वमा पुगेर त्यसको हस्तक्षेप गर्ने, नेतृत्व हातमा लिने र आफूले पहल कदमी गर्ने अवस्था छैन। र अर्को कुरो आन्तरिक लोकतन्त्र नै कमजोर भएको कारणले लोकतन्त्रका बेसिक मानकहरू, एउटा व्यक्तिले कहिलेसम्म शासन सत्तामा रहने, त्यसको टर्ममा हेर्ने हो कि उमेरमा हेर्ने हो कि त कहिले एक्जिट हुने भन्ने कुराको हामीले केही प्रणाली स्थापित गर्न पर्ने, त्यसो पनि गरेका छैनौँ। त्यसकारण राजनीतिमा प्रवेश गर्ने हजारौँ ढोका छ यो डेमोक्रेसीमा, तर एक्जिट हुने ढोका एउटा मात्रै छ, त्यो भनेको आर्यघाट हो, मृत्यु हो। त्यसकारण मान्छे नमरुन्जेलसम्म राजनीतिमा उसले आफ्नो प्रभाव र पहुँचलाई विस्तार गर्ने र अरू मान्छेलाई आउनै नदिने जुन खालको अवस्था सिर्जना भएको छ, त्यसले गर्दा नयाँ मान्छे आउने गुन्जासै रहँदैन। उदाहरणको लागि हाम्रै पार्टी अध्यक्ष कमरेड केपी ओलीले मैले सत्ता, पार्टीको सत्ता या राजकीय सत्ता छोड्नु पर्यो भने कुर्सी भाँचेर हिँड्छु भनेर त उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। भनेपछि एउटा व्यक्ति सत्ता र शक्तिमा रहिरहनको लागि र सत्ताको अभ्यासका लागि कतिसम्म आसक्तिपूर्ण ढङ्गले उसका अभिव्यक्ति दिने र क्रियाकलाप गर्छ र राज्यका अङ्गहरूलाई कसरी नियन्त्रण गर्छ, कब्जा गर्छ, अनि त्यसपछि आफ्नो एकलौटी एक प्रकारको निरङ्कुशताकै बाटो हिँड्छ भने त्यसका प्रति चाहिँ अब समयमै आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने र पार्टी दलीय व्यवस्थाभित्र पार्टीहरू अपरिहार्य हुन्छन्, तर ती पार्टीहरूले लोकतन्त्रको नाममा समाजमा प्रतिस्पर्धाको कुरा गर्ने तर आन्तरिक हिसाबले लोकतन्त्रको अभ्यास गर्नको लागि जुन असफल छन् ती पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्रका पक्षधरहरू बलियोसँग सङ्गठित भएर लड्नुपर्छ। जस्तो अब निकट भविष्यमै नेपाली काङ्ग्रेसको महाधिवेशन आउँदैछ, आन्तरिक लोकतन्त्रको लागि त्यहाँका नौजवान साथीहरू, त्यहाँका तरुण साथीहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुभयो भने अर्को पटक हाम्रो महाधिवेशन आउँदा हामीलाई पनि सजिलो हुनेछ, अरू पार्टीलाई पनि सजिलो हुनेछ। त्यहाँदेखि मैले आन्तरिक लोकतन्त्रको लागि जो जहाँ छौँ हाम्रो पुस्ताले एकपटक बल गर्ने बेला भयो र लडौँ भन्छु, लडेर पुरानोलाई विस्थापित गर्ने बाहेक अर्को चाहिँ उपाय छैन।
भनेपछि त्यसका लागि अब विचार र पुस्ता हस्तान्तरणको लागि चाहिँ यहाँहरूले अलिकति धक्का दिन नसकेको चाहिँ हो, धक्का दिने बेला पनि आयो।
अब राजनीतिक र वैचारिक हिसाबले धक्का दिए पनि पार्टीभित्रको सिन्डिकेटले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्दो रहन्छ। जस्तो 8औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको युवाहरू जो केन्द्रीय कमिटीमा हुनुहुन्थेन, कमरेड घनश्याम भूषालको नेतृत्वमा त्यहाँ हामी पनि प्रतिनिधि थियौँ, उहाँहरू पनि प्रतिनिधि नै हुनुहुन्थ्यो। उहाँहरूले महाधिवेशनमा पूरक हामी सबै मिलेर घनश्याम भूषालको नेतृत्वमा एउटा पूरक डकुमेन्ट लगेका थियौँ। त्यो हिसाबले भन्यो भने 8औं महाधिवेशनमा त्यसलाई स्वीकार गरिएको थियो र 9औं महाधिवेशन घनश्याम दाईहरू सहितको टोली चाहिँ केन्द्रीय कमिटीमा आउनुभयो, महत्त्वपूर्ण जिम्मेवारीमै पनि हुनुहुन्थ्यो र 9औं महाधिवेशनमा जाँदा हामीले त्यो पार्टीको एउटा आधिकारिक डकुमेन्ट बनाएर लग्यौँ, महाधिवेशनले त्यही डकुमेन्टलाई रेटिफाई गर्यो। र आन्दोलनमा जसको डकुमेन्ट, जसको विचार उसको नेतृत्व भन्ने परम्परालाई तोडेर के गरियो भने डकुमेन्टलाई चाहिँ हामीले सर्वसम्मत गरौँ, नेतृत्वमा भोटिङ गरौँ भने जस्तो काइते बाटोबाट हामी अगाडि बढ्यौँ। त्यसकारण विचार हाम्रो पास भयो, नेतृत्व कमरेड केपी ओली आउनुभयो, जसले गर्दा नवौं महाधिवेशनमा पछि उहाँले विचार र राजनीतिको काममा सिन्को भाँच्ने काम गर्नु भएन, किनभने उहाँलाई त्यो विचार मन परेको थिएन, जसले गर्दाखेरि उहाँ चाहिँ परम्परागत हिसाबले अलिकति सामन्तवादी चिन्तन, सोच र व्यवहार उहाँका अभिव्यक्ति भइरहने, त्यो हिसाबले प्रोग्रेसिभ हिसाबले उहाँ जान नसक्ने र नवौं महाधिवेशनको म्यान्डेट जे थियो त्यसका अनुसारको वैचारिक राजनीतिक काम र सङ्गठनात्मक हिसाबले त्यसलाई रूपान्तरण गर्ने काममा उहाँले सिन्को पनि भाँच्नु भएन, जसको कारणले आज नेकपा एमालेमा यति ठुलो सङ्कट आयो। नेकपा एमालेको अनुकरणीय सङ्गठनात्मक संरचनाभित्र माओवादी पार्टीले एकताको नाममा भित्र आएर 35 महिना कुनै फङ्सनविहीन क्रियाकलापविहीन भयो पार्टी र फेरि अहिले तपाईँको 4 महिनादेखि त्यो एकतालाई अदालतको सेटिङद्वारा उहाँहरूले भङ्ग गर्नुभयो। अनि त्यो भङ्ग पछाडि पनि हामी एमालेमै फर्केर काम गर्छौँ नि त भन्दाखेरि उहाँहरूले फेरि नवौं महाधिवेशनको कमिटीलाई विघटन गर्ने, विधान तोडमोड गर्ने, पदाधिकारीहरू खारेज गर्ने र उहाँहरूले सोकल्ड आयोजक कमिटी बनाएर गठन गरेर जानुभएको थियो। त्यसलाई पनि सर्वोच्च अदालतले अमान्य बनिदिएको छ। तर त्यस यता पनि उहाँहरूले साङ्गठनात्मक गतिविधि केही गर्नु भएको छैन। उल्टै नेकपा एमालेको एकताको पक्षमा छौँ भनेर गएको आँसु झार्ने केही मध्यस्थकर्ता गरिरहेका, वार्तामा सहभागी भइरहेका मान्छेहरूले सर्वोच्च अदालतको त्यो फैसलाको विरुद्ध भ्याकेटमा जाने निर्णय गरेका छन् र त्यो जो जो भ्याकेटमा गए तिनीहरू नेकपा एमालेको एकता विरोधी हुन् भन्ने कुरा चिन्हलाई अब कुनै गाह्रो कुरा भएन। त्यसकारण यसले गर्दा पार्टीभित्रका सिन्डिकेटहरू,
झाँक्री, जस्तो मैले यहाँलाई एउटा प्रश्न सोधेँ, जस्तो तथ्य र सत्यलाई हेर्ने नजर युवाहरू नेता बिच नै किन फरक हुन्छ? जस्तो यहाँहरूले प्रधानमन्त्री अथवा तपाईँहरूको अध्यक्षले पछिल्ला गतिविधि गरेको असंवैधानिक छन्, उहाँले चाहिँ पार्टीलाई धुलिसात बनाउनु भन्ने तपाईँहरूको नजर, अनि प्रधानमन्त्रीको त्यही कदमलाई चाहिँ उहाँले सबै ठिक गर्नुभएको छ, उहाँ जति राम्रो कोही पनि छैन, उहाँ त राजनेता हो, I love you भन्ने सम्मको जमात छ भनेपछि युवाहरू यसरी विभाजित तथ्य र सत्यलाई आँखा चिम्लेर किन विभाजित भइरहेका छन् त त्यसो हो भने?
त्यो त श्रीकृष्णजी तपाईँले पनि बुझ्नै पर्ने विषय के हो भने हरेक मान्छे कहाँ उभिएको छ भन्ने आधारमा उसले के देख्छ र उसले के दृष्टिकोण निर्माण गर्छ भन्ने कुरा हो। आजको बालुवाटारको सत्ता र शक्तिमा मुलुकलाई दोहन गर्न पल्केका केही साइबर स्यालहरूले भनिरहेका छन् यो कुरा, र त्यो थाहा नपाएकाहरूले अर्को कुरा गरिरहेछन्, जसले आज लोकतन्त्रको नाममा मुलुकलाई यस्तो बन्धक बनाएको छ, जनताको जनप्रतिनिधिमूलक थलोलाई पटक पटक विघटन गरेर आवाजविहीन बनाउने कोसिस गरेको छ। सरकार आफैले डाइरेक्टली आफै कानुन बनाउने, आफै नीति बनाउने, आफै बजेट पास गर्ने र आफै कार्यान्वयन गर्ने, त्यसको परीक्षण पनि आफै गर्ने एक प्रकारको एउटा राज्यको सन्तुलन र चेक एन्ड ब्यालेन्सको सिद्धान्तको विपरीत, शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत जुन एकलौटी ढङ्गले राज्य सञ्चालनको अभ्यास गर्नुभएको छ, यसलाई राम्रो भनेर भन्नेहरू चाहिँ के हुन् भने त्यसको रसस्वादन गरेर त्यो सत्ताबाट जे चिज आउँछ नि त्यसको दोहन गर्ने केही युवा नामका पङ्क्तिहरू होलान्। नत्र आज हेर्नुहोस् मुलुक कसरी पोलराइज भएको छ। कमरेड केपी ओलीले दुई पटक संसद विघटन गर्नका पछाडि उहाँका लजिक के छन्? अहिले अदालतमा राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयबाट पेश गरेको जवाब के छ? ती जम्मै हेर्दाखेरि देखिन्छ कि उहाँहरू सत्ताभन्दा बाहिर केही पनि कुरा परिकल्पना गर्नुहुन्छ। हामीले त जवाफदेही शासन प्रणालीको लागि लोकतन्त्रको कुरा गरेका हौँ। कहिले पनि लोकतन्त्र नखोसियोस् भन्ने कुराको एउटा त्यो विश्वासका साथ हामीले गणतन्त्रको पक्षमा उभिएका हौँ। आज चाहिँ राष्ट्रपतिले गरेका कार्यका माथि अदालतमा प्रश्न उठ्न सक्दैन भने जस्तो जन्मदै शासनमा प्राधिकार राख्ने वंशज परम्पराको शासन व्यवस्थाको विरुद्ध त हामी विद्रोह गरेर आयौँ। अब व्यक्तिलाई हामीले निर्वाचनको माध्यमबाट पठाएको व्यक्ति चाहिँ जनताप्रति उत्तरदायी छैन र मैले गरेका कार्यका माथि अदालतमा प्रश्न उठ्दैन भन्ने जस्ता हास्यास्पद कुराहरू गरेको देख्दा लाग्छ कि हामीले लोकतन्त्र ल्याउने र लोकतन्त्र ल्याइसकेपछि त्यस्ता कठमुल्लाहरूलाई हामीले विराजमान गर्ने र पटक पटक व्यवस्थामाथि हस्तक्षेप गराउने जुन खालको अवस्था सिर्जना भयो, यो हुनुको पछाडि ठुलो राजनीतिक र वैचारिक विचलन हो। हामी डेभिएट भएका छौँ। खास गरी नेकपा एमाले त आज नेकपा एमालेको हिसाबले न सङ्गठनात्मक हिसाबले छ, न राजनीतिक हिसाबले छ, न जवाबदेहिताको हिसाबले छ, न जिम्मेवारीको हिसाबले छ। आज मुलुकको सबैभन्दा बलियो लोकतान्त्रिक र एक प्रकारको देशभक्त शक्ति नेकपा एमाले आज चाहिँ धराशायी हुने अवस्था सिर्जना भएको छ। जब एमाले धराशायी हुन्छ, यो लोकतन्त्रका बेसिक मानकहरू भत्किन्छन् र राष्ट्रियताका बेसिक आदर्शहरू र सोभरेन्टीका बेसिक पिलरहरू भत्किन्छन् भन्ने कुरा चाहिँ आज छरपष्ट देख्न सक्छौँ कि केपी ओली 2 वर्ष अगाडि मधेसमा आँप कुहिएर झरे भने जस्ता कुरा गर्ने मान्छे संविधान संशोधनका बारेमा, उहाँका नागरिकता विधेयकका बारेमा उहाँका के अभिव्यक्ति थिए? आज राजेन्द्र महतोहरू कसको निर्देशनमा उहाँका सत्ता साझेदारका हस्तीहरू बनिरहेका छन्? अनि संसदमा पास भएको, समितिले पास गरेर संसदमा पेश गरेको नागरिकता विधेयक प्रक्रियाबाट नल्याएर अध्यादेशबाट नागरिकता विधेयक ल्याएर अनागरिकहरूलाई नागरिक बनाउने र नागरिकहरूलाई नागरिक बनाउने कुन खालको अभ्यासमा उहाँ हुनुहुन्छ? लिम्पिया धुरा लिपुलेखको नक्साको प्रकरण 1 वर्ष भयो। 1 वर्ष पछाडि उहाँले चाहिँ नक्सा छापेको ठुलो होइन, जमिन ल्याउने ठुलो कुरा भन्दै हुनुहुन्थ्यो। नक्सा छापेको 1 वर्ष भयो। नक्साको लागि निशाना छापमा राख्नको लागि संविधान संशोधन गरेको 1 वर्ष भयो। खै त उहाँले जमिन फिर्ता गरेको? पाठ्य पुस्तकमा लिम्पिया धुरा लिपुलेख सहित समेटिएको नक्सा वितरण गर्न उहाँले रोक लगाइरहनु भएको छ।
भनेपछि जस्तो अब यो समूहसँग तपाईँहरूको सहकार्य
जब कम्युनिस्ट पार्टी धराशायी हुन्छ नि, त्यति बेला राष्ट्रियता पनि कमजोर हुन्छ भन्ने कुरा चाहिँ एकपटक देखिएको छ। त्यसैले को मान्छेले कसलाई समर्थन गरे या विरोध गरे, कसका पक्षमा कति जुलुस लाए, सवाल यो होइन। सवाल चाहिँ को मुलुकको लागि, लोकतन्त्रको लागि, जनताको लागि, परिवर्तनको लागि, रूपान्तरको लागि उभिएको छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो र यो पक्षमा उभिने युवाहरू सही दृष्टिकोणका साथ उभिएका छन् भन्ने कुरा हो।
अब अन्तिममा छु,
त्यसकारण कोही परजीवी जस्तो अरूको जिउमा टाँसिएर खानेहरूले आज पनि तपाईँको स्यालको हुइयाँ गर्दै होलान्। बाँकी स्वतन्त्र ढङ्गले सोच्ने मान्छेले कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष, मुलुकको प्रधानमन्त्री, उहाँले जे गर्नुभएको छ उहाँको निरङ्कुश कदम प्रतिगमन हो र यसको विरुद्ध डटेर सामना गर्नुपर्छ भनेर आज मुलुक एक ढिक्का भएको छ उहाँको विरुद्ध।
ल अन्तिममा छु, एकदमै छोटोमा भनिदिनु होला। अब यो समूहसँग तपाईँहरूको एकसाथ यात्रा तय गर्नको लागि जसरी वार्ताहरू भइरहेका छन्, हुन त यहाँ वार्तामा हुनुहुन्न कमिटीमा, यद्यपि यहाँलाई के लाग्छ यो समूहसँग सँगै हिँड्न सक्ने अवस्थामा पुग्नु भएको छ तपाईँहरू, अब नजिक हुनुहुन्छ?
नेकपा एमाले विभाजित हुनुहुन्न, त्यो हाम्रो आवश्यकता हो।
छोटोमा।
नेकपा एमालेको सङ्गठनात्मक संरचना, विचार र राजनीतिलाई जोगाएर लानुपर्छ, यो हाम्रो चाहना र आवश्यकता हो। तर एकता केपी ओलीको कदममा, केपी ओलीको उहाँको स्टेपमा मात्रै निर्भर छ। त्यसकारण हामीले एकता हुँदैन। जब उहाँले आजसम्म गरेका राजनीतिक अपराधबाट प्रायश्चित गरेर उहाँले आत्मालोचित हुँदै उहाँले स्टेप डाउन हुन्न, त्यतिन्जेलसम्म पार्टी एकता सम्भव छ जस्तो मलाई लाग्दैन। तर पनि हामी निरन्तर पार्टी एकताको पक्षमा वकालत गरिरहेका छौँ। हाम्रो देशभरिको सबै शक्तिलाई एक ढिक्का बनाइरहेका छौँ। तर पार्टी एकता हाम्रो चाहनाले मात्रै, हाम्रो आवश्यकताले मात्रै हुँदैन, केपी ओलीले चाहेर मात्रै हुन्छ। उहाँले चाहँदाखेरि उहाँले पार्टी अध्यक्षबाट, प्रधानमन्त्रीबाट राजीनामा गरेर दुई दुई पटक संसद अवरुद्ध गर्ने, विघटन गर्ने, संसदलाई निष्क्रिय बनाउने, जनताको शासन गर्ने थलोलाई निष्क्रिय बनाएर प्रत्यक्ष निर्देशित एक प्रकारको त्यो निर्देशित डेमोक्रेसीको बाटोबाट हिँड्ने जुन प्रयास गर्नुभएको छ, हामीले उहाँलाई यो रूपमा नेताको हिसाबले स्वीकार्न सक्दैनौँ। जब हामी उहाँले स्वीकार्दैनौँ, उहाँले छोड्नुहुन्न, छोडेपछि मात्रै पार्टी एकता हुन्छ। उहाँले छोड्नु भएन भने हुँदैन,
भने यही अवस्थामा एकता सम्भव छैन।
सम्भव छैन।
हस्, हजुर,
आजको दिनमा यही रूपमा सम्भव छ।
हस्, समय र संवादका लागि हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति र पछिल्लो पटक नागरिकहरूको राजनीतिक दललाई हेर्ने दृष्टिकोण र सरकारका गतिविधि लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता रामकुमारी झाँक्री। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।